Hello guys, it's me Baburam. आज हामी हजुरहरूलाई एउटा झझल्को, एउटा याद दिलाउन गइरहेका छौँ। अब यति भन्दा बित्तिकै के होला भन्ने हजुरहरूलाई अलिकति कौतूहलता हुने स्वाभाविकै हो। आज हामी नेपालको संस्कृति, नेपालको पहिचान, यसलाई जगाउने हाम्रो अभियान भन्दै आज हामी आफ्नो मौलिकता जगाउन, मौलिकता देखाउने भ्लगतिर गइरहेका छौँ। आज हामी यहीँ धादिङ जिल्लाको साथीहरूले बजाएको पञ्चेबाजा तथा अझ भनौँ धादिङे ठिटाहरूले बजाएको पञ्चेबाजा देखाउन गइरहेका छौँ। एकदमै आवश्यक कुरा तथा हाम्रो संस्कृतिको कुरा झल्को दिलाउन गइरहेका छौँ। आज हाम्रो नयाँ भ्लग केसँग सम्बन्धित छ भन्दा पञ्चेबाजा। पञ्चेबाजा भन्ने बित्तिकै नेपालको संस्कृति, नेपालको लोक परम्परालाई आज हामी बाजा र नाचको महाभिडन्त देखाउन गइरहेका छौँ। साथीहरू, मलाई थाहा छ तपाईँहरूले यसलाई इन्जोय गर्नुहुनेछ र आफ्नो प्रतिक्रिया र आवश्यक प्रतिक्रिया पनि दिनुहुनेछ। हामीहरू देशको मौलिकता, संस्कृतिलाई कसरी जगाउन सकिन्छ भन्ने तर्फ गइरहेका छौँ। I hope you will enjoy it. अब बाजा भन्ने बित्तिकै यो कसको बाजा, कहाँको बाजा भन्ने दिमागमा आइहाल्न सक्छ हजुरलाई। यस्तो प्रकारको बाजाहरू बजाउन मन छ भने हजुरहरूले सम्पर्क गर्नुहुनेछ। मेरो बायोमा सम्पर्क नम्बर हुने नै छ। राष्ट्रिय पञ्चेबाजा संरक्षण समाज स्थापना 2062 साल। नुवाकोटे ठिटाहरू र गोर्खाली ठिटाहरू बीचको महाभिडन्त तथा राष्ट्रिय पञ्चेबाजा संरक्षण समाज धादिङको प्रस्तुतिमा तपाईहरूलाई आज हामी यो प्रस्तुति देखायौँ। कस्तो लाग्छ, के लाग्छ, सल्लाह तथा सुझावको अपेक्षा गर्ने नै छौँ भन्दै आजको लागि यहीँबाट बिदा हुन चाह्यौँ। हस्त, धन्यवाद।